जुन यहाँले सुरुमै भन्नुभएको छ ऋषि धमलाजीले, यो बिचमा जुन सरकार गठन भयो र गठन भएर के के सफलता र के के राम्रो काम गर्यो भन्ने कुरोबाट सुरु गर्नुहोस् भन्नुभएको छ। पहिलो कुरो त यो गठबन्धन, यो सरकार संविधान बचाउनको निम्ति नेपाली जनताले बलिदानीपूर्ण आफ्नो जुन त्याग गरेका थिए, जुन सङ्घर्ष गरेका थिए, बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति यो सरकार आयो। यो सरकार बाध्यतावश बनेको, यो गठबन्धन बाध्यतावश बनेको, यो गठबन्धन चाहेर होइन, अत्यन्तै यस्तो परिस्थिति निर्माण हुने भयो, संविधान पनि समाप्त हुने अवस्थामा व्यवस्था पनि के हुने हो भनेर मान्छेले चिन्ता गर्ने अवस्थामा र नेपालको राजनीतिक स्थिरतामा जुन खालको आँच आयो त्यसलाई बचाउनको निम्ति यो गठबन्धन भयो। र यो गठबन्धन हामी जे गरिराखेका छौँ सबै नेपाली जनतालाई थाहा छ कि यो गठबन्धनको बाध्यता के थियो भनेर। त्यसकारण म धेरै कुरो राख्न चाहन्न। पहिलो कुरो त यो सरकार आएपछि हाम्रो संविधान बचेको छ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति एउटा नयाँ सुरुवात भएको छ र राजनीतिक स्थिरताको निम्ति धेरै प्रयत्नहरू भएका छन्। लथालिङ्ग भयो। तपाईँहरूले हेर्नुभयो भनेदेखि 4 वर्षको बिचमा यो देशमा राजनीतिक अस्थिरता र जुन खालको व्यवस्थाप्रति नै एक खालको मान्छेहरूले उपहास गर्ने खालको अवस्था सिर्जना भयो। आज 2/3 मत पाएको नेकपाको सरकार बहिर्गमन हुनुपर्ने आवश्यकता आयो। संविधानमा व्यवस्थै नभएको संसद विघटनको चाहिँ कुनै व्यवस्था छैन, संसद विघटन भयो। आज प्रदेश सरकार जो 2/3 मत लिएर आएर मुख्यमन्त्रीहरूले आफ्नो मन्त्रीमण्डल गठन गरेर काम गर्नुभएको छ र यो पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी प्रदेश सरकार पहिलो पटक निर्माण गरेका थियौँ। त्यो पहिलो पटक निर्माण गरेको प्रदेश सरकार छिन्न भिन्न भयो, लथालिङ्ग भयो यो 4 वर्षको बिचमा। यो हामी सबैको बिचमा छर्लङ्ग भएको कुरा हो। यसबारे मैले धेरै कुरा गर्दिनँ, कसको कारणले यो हुन गयो भन्ने कुरो यो सबैको बिचमा छर्लङ्ग छ। मुख्य जिम्मेवार भनेको चाहिँ जसले सम्पूर्ण बागडोर सम्हालेको हुन्छ, त्यो बागडोर सम्हाल्ने कुनै जिम्मा हुन्छ, तर लथालिङ्ग भयो। त्यसलाई बचाउनको निम्ति यो सरकार आएको छ। अझै पनि कतिपय यस्ता खालका जुन हामीले नेपाली जनताले नचाहेका कुराहरू पनि एकपछि अर्को आइरहेका छ। आज अहिले पनि सदन अवरोध छ बिना इस्युमा, बाल हटका कारणले अहिले पनि सदन अवरोध छ। सकेका छैनौँ त्यसलाई बचाउनको निम्ति, सकेका छैनौँ त्यसलाई सञ्चालन गर्नको निम्ति, तर कोसिस चाहिँ भएको छ। यो सरकार आइसकेपछि हामीले धेरै कुराहरूलाई समायोजन गर्ने र संविधानलाई रक्षा गर्ने कामहरू, त्यसको सँगसँगै व्यवस्थालाई जोगाउने काम र नेपाली जनताले तिमीहरूले 5 वर्षसम्म एउटा सरकार चलाउनुको निम्ति जिम्मा दिइसकेपछि 5 वर्ष पुरा गर भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई बचाउने काम चाहिँ यो सरकारले गरेको छ। पहिलो कुरो त ठुलो कुरो त्यही हो। त्यसको अलावा कतिपय कामहरूलाई पनि व्यवस्थित तरिकाले अगाडि बढाउने कुराहरू, हिजो कतिपय ठाउँमा भाँचिएका, टुक्रिएका, ठुन्किएका ती चाहिँ कामहरूलाई जोड्ने र त्यो ढङ्गले अगाडि बढाउने काम चाहिँ यो सरकारले गरेको छ। छैन खुसी चाहिँ कोही छैन, कसैले जितेको पनि छैन, संसद अवरोध गरेर चाहिँ जितिएको छैन, त्यसले चाहिँ जित हासिल गरेको छैन। आज चाहिँ 3 वर्षको 4 वर्षको बिचमा कोही 58 दिन मुख्यमन्त्री बनेको छ, कोही 72 दिन मुख्यमन्त्री बनेको छ, त्यो कसैको जित भएको छैन। तर त्यसलाई हामी सकेसम्म जितमा परिणत गर्नको निम्ति यो सरकार प्रयत्नरत छ। यति मात्रै कुरा। त्यस कारण चाहिँ म अलि धेरै कुरा राख्न चाहन्न यो बिचमा। अब यी सबैको बिचमा छर्लङ्ग भएको कुरा।
अब संसद कसरी खुलाउने ठ्याक्कै भन्नु जाँदा तपाईँहरू बाधा किनभने माधव कुमार नेपाल लगायत 14 जनाले कारवाही गर्नुपर्छ भनेर विशाल भट्टराईजीको तर्क छ।
अब संसद खुलाउनको निम्ति अब यसमा ठिक छ, तर्क चाहिँ त्यो होला, त्यसको प्रक्रिया आजको होइन। त्यो 14 जनाको कारवाही विषय के छ भनेदेखि 2077 साल चैत 27 गते जुन अनुपस्थिति भयो, त्यो अनुपस्थिति भएको कारणले इजकाल सांसदलाई कारवाही गर्नुपर्छ भनेर कारबाहीको विषय बनेको छ। तर त्यसपछि पनि फेरि संसद विघटन भएको छ। विघटन भएको बेलामा चाहिँ कारबाहीको विषय उठेको छ। त्यो आफैमा कति लिगल कति इलिगल भन्ने कुरो, कति कानुनी कति गैर कानुनी भन्ने कुरो पनि त्यहाँनिर छ। र त्यसको सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ संसदको मात्रै विषय त्यो कारवाही गर्ने विषय होइन। यहाँ अदालतकोमा त्यो कुरा पुगिसकेको छ। त्यसको सँगसँगै राजनीतिक पार्टीहरूको बिचमा चाहिँ एक खालको विभाजन भइसकेको छ र विभाजनको निम्ति कानुनी प्रक्रिया पनि पुरा गरेको छ। अनि त्यसपछि अब त्यो त कारबाहीकै कारणले हुन सक्छ यो पार्टी विभाजनको अवस्थामा पुग्यो, नोक्सान चाहिँ भएको छ। तर अहिले त्यो संसद अवरुद्ध गरेर अनि 14 जनाको कारबाहीलाई फेरि अरू थप कारबाही गर्ने विषय र चाहिँ तिनीहरूलाई कारबाही नगरेसम्म संसद सञ्चालन गर्न नदिने विषय भनेको त्यो बालहट हो। त्यसका प्रक्रिया छन्, त्यो चरण पार गरिसकेको छ। त्यस कारण चाहिँ संसद अवरोध गरेर सभामुखले मात्रै कारबाहीको विषय बनाउन सक्दैन, किनखेरि धेरै अगाडि गइसकेको छ। अहिले चाहिँ पार्टी समेत कारबाही गर्ने पार्टीको अध्यक्ष र कारबाही गरिने व्यक्ति अर्को पार्टीको अध्यक्ष भइसक्नु भएको छ। कारण त्यही कारबाही हो भनेपछि अब यसमा चाहिँ बढी थप कुरा किन गर्ने? जति तर्क गरौँ तर्कमा कुनै दम रहँदैन, जतिसुकै खण्डन गरौँ, आफ्ना कुरा जनताको बिचमा पुर्याउँ, जनताले बुझिया छ यो कारबाही किन हुन गयो। आज 2/3 मतको सरकारलाई थाम्न नसक्ने हामी अनि ठुला कुरा गरेर एकछिन चाहिँ सदन अवरोध गरेर हामीले चाहिँ त्यसबाट आफ्नो आत्मरति आफू खुसी हुने, त्यो चाहिँ बेठिक कुरा। यसले त यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खराब हो कि गलत हो कि भन्ने खालको चाहिँ मान्छेलाई भान परिरहेको छ। यो गरिनु हुँदैन। यस्ता गतिविधिले के गरेको छ? हामी जितेका छैनौँ, हामी दिन प्रतिदिन हारिरहेका छौँ। जनताको बीचमा हामी अलोकप्रिय भइरहेका छौँ। हामीले ल्याएको यस्तो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको व्यवस्थालाई हामी खिल्ली उडाइरहेका छौँ, उपहास बनाइरहेका छौँ। तर नेपाली जनताले यसलाई उपहास बन्न दिन्न, यो कुरो पनि निश्चित छ। त्यसकारण चाहिँ यो बालहट हो। अनि अरू केही इस्यु नपाएपछि यही सदनको इस्यु लिएर केही केही खेती गर्ने काम चाहिँ भएको छ। यो चाहिँ गलत।
Thank you so much.